तपाईँ यदि लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको मोबाइलमा यी 7वटा एप्सहरू हुनैपर्छ। सबैभन्दा पहिलो एप्स हो प्रज्ञा बृहत नेपाली शब्दकोश। यो शब्दकोशले तपाईँलाई तपाईँको पाठ्यक्रमभित्र रहेका अप्ठ्यारा शब्दहरूको अर्थ पत्ता लगाउन निकै सहयोग गर्दछ। त्यसैगरी दोस्रो एप हो पकेट एप। पकेट एपमा तपाईँले अनलाइनमा भेटाउनुभएका पठनयोग्य सामग्रीहरू जो भविष्यका लागि काम लाग्ने हुन सक्छन् अथवा उपयोगी हुन सक्छन् तिनीहरूलाई सेभ गर्न सक्नुहुन्छ र अफलाइनमा पढ्न सक्नुहुन्छ। त्यसैगरी लोकसेवा आयोगमा उपयोगी हुने तेस्रो एप हो नेपालको संविधान। नेपालको संविधान तपाईँले अनलाइनमा विभिन्न भर्सनमा पाउनुहुन्छ। सामान्यतया नेपाली र अङ्ग्रेजी दुवै भाषामा टेक्स्ट भएको संविधानको एप डाउनलोड गर्नुभयो भने संविधानमा रहेका विषयवस्तुहरू, धारा उपधारामा रहेका विषयवस्तुहरू बुझ्न निकै मद्दत पुग्दछ। हरेक च्याप्टरमा कुनै न कुनै रूपमा संविधान जोडिएको हुन्छ। त्यसैगरी चौथो एप हो रिड एरा एप। यो एपको माध्यमबाट तपाईँले PDF फाइलहरू अथवा साथीबाट प्राप्त भएको नोटहरू सजिलै पढ्न सक्नुहुन्छ। पढ्नका लागि यो निकै उपयोगी छ। त्यसैगरी पाँचौँ महत्त्वपूर्ण एप हो फरेस्ट एप। यो फरेस्ट एपले तपाईँलाई कन्सन्ट्रेट हुन सहयोग गर्छ। अहिलेको जमानामा हामीलाई सबभन्दा धेरै डिस्ट्र्याक्सन मोबाइल फोनले नै गरिरहेको हुन्छ अथवा अन्य इलेक्ट्रोनिक डिभाइसहरूले हामीलाई डिस्ट्र्याक्ट गरिरहेका हुन्छन्। त्यो डिस्ट्र्याक्सनबाट बच्न र पढाइमा फोकस हुनको लागि फरेस्ट एपले तपाईँलाई निकै मद्दत पुर्याउन सक्छ। त्यसैगरी छैटौँ महत्त्वपूर्ण एप हो लोकसेवा तयारी एप। प्ले स्टोरमा भेटाएको मध्ये सबैभन्दा राम्रो लागेको एप हो। यसमा तपाईँलाई अफलाइन, अनलाइन मोक टेस्टहरूदेखि समसामयिक विषयवस्तुहरूको जानकारी समावेश गरिएको छ। त्यसैगरी सातौँ महत्त्वपूर्ण एप हो कुनै एउटा अनलाइन न्युजसँग सम्बन्धित एप। तपाईँले जुनसुकै समाचार पत्रको एप प्रयोग गर्न सक्नुहुन्छ, जस्तो हाम्रो पात्रो, अनलाइन खबर, एकान्तिपुर लगायत अन्य एपहरूको माध्यमबाट समसामयिक विषयवस्तुहरूको बारेमा जान्न, विचारहरू पढ्न बुझ्नको लागि पनि यो एपले तपाईँलाई सहयोग गर्न सक्छ। यी बाहेक पनि तपाईँलाई उपयोगी लागेका अन्य कुनै एपहरू छन् भने तल कमेन्ट सेक्सनमा लेख्नुहोस् है, म पनि तिनीहरूको उपयोग गर्नेछु।